Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
सभा गर्न लागिरहेका छौँ र सभा किन बोलाइएको थियो र कुन उद्देश्यमा, कुन सन्दर्भमा बोलाइएको थियो, यस सभालाई सभापतित्वको भार निभाइदिनको निम्ति हाम्रा प्रमेश राईज्यूलाई म मञ्चमा आसन ग्रहण गर्ने आग्रह गर्दछु। र सभाध्यक्ष महोदयको अनुमति। किन आज तपाईँहरूलाई यो बर्खायाममा पनि यहाँ तपाईँहरूलाई एकजुट गराउन पर्यो? बारम्बार 26 जुन 2022 को दिन हुने जिटिए इलेक्सनको निम्ति जब सरकारी अध्यादेश आइसकेपछि सबैको मनमा कौतूहलता जागेको थियो कि अब हामी के गर्नु, कसो गर्नुपर्ने, कुन बाटो हिँड्न पर्ने, के गर्नुपर्ने, सबैको कौतूहलता थियो। सबैलाई जवाब दिँदा दिँदा हैरान पनि भएका थिए। प्रमेश राईज्यू अनि म दुवै सबैलाई जवाब दिँदा दिँदा हामी के गर्ने त, धेरै विचार विमर्श गऱ्यौँ। यसैको आधारमा आज हामीले रङ्बुल, धोत्रिया, रम्बुक, मुन्डा सिडर्सबाट हामीसँगै सबैजना हातेमालो गरेर हिँड्ने शुभचिन्तकहरूलाई मात्र यहाँ निम्ताएका छौँ। शुभचिन्तकहरूलाई मात्र निम्ताएका छौँ। यसैले गर्दा अब हामी के गर्नुपर्ने, कतातिर लम्किनुपर्ने दिँदै अब वक्तव्यकै क्रममा धेरै दिनदेखि हामीसँग श्रमिक सङ्गठनसँग लिप्त भएर चिया श्रमिकहरूको हितार्थ अघि बढिरहनुभएका हाम्रो प्यारो भाइ विजय राईलाई पनि यहाँ आएर आफ्नो दुई शब्द राखिदिने अनुरोध गर्दछु।
र आजको यस सभा भनौँ र आजका हाम्रा सभापतिको अनुमति लिँदै र सबैलाई सम्बोधनमा राख्दै विशेष कुरा तपाईँहरूप्रति म छोटकरीमा राख्न चाहन्छु। विशेष कुरो चाहिँ के छ भनेदेखि हामीलाई मेरो एउटा गुनासो है तपाईँहरूसँग, अहिलेसम्म हामी पार्टीसँग सम्बन्धित भएर धेरै धेरै काम गर्दै आएको हामी, हेर्नुहोस्। तर आज हामीलाई हाम्रै पार्टीले पनि हामीलाई अनदेखी गरेको जस्तो एउटा अनुभव गरेको छौँ। किनभनेदेखि हेर्नुहोस्, म एउटा चिया श्रमिकमा एउटा भनौँ, चिया श्रमिकको हकको निम्ति म लड्ने मान्छे, उभिएको व्यक्ति म। र आज जुन प्रकारको चियाको बुट्टा बुट्टामा जुन प्रकारको दुःख कष्ट भोगेर हामीलाई दिएको हुनुपर्छ र त्यसले गर्दा मेरो आह्वान यही छ, तपाईँहरूको पनि सोच के छ र जहाँसम्म मलाई लाग्छ तपाईँहरूको पनि सोच हाम्रो उम्मेदवार नै हुनुपर्छ, हाम्रै पार्टीको, हाम्रै समष्टिको सक्षम व्यक्ति हुनुपर्छ भन्ने सायद विचार नै होला। र त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु म, हाम्रो समष्टिबाट सक्षम एउटा व्यक्ति हामीलाई उम्मेदवार दिएको हुनुपर्छ र टिएमसीमा चाहिँ म कतै पनि भोट चाहिँ हाल्ने छुइनँ भन्दै मेरो यी छोटो कुरोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
तपाईँलाई आफ्नो वक्तव्य पेश गरिदिनु भएकोमा, आफ्नो सुझाव पेश गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो वक्तव्यकै क्रममा अघिल्लो चरणमा म धोत्रियाबाट हामीसितै हिँड्ने हाम्रो अभिभावक, हाम्रो श्रद्धेय श्री अशोक राईज्यूलाई पनि यहाँ मञ्चमा आएर दुई शब्द राखिदिने अनुरोध गर्दछु।
माननीय आजको सभा अध्यक्ष महोदय र धोत्रे रङ्बुल रङ्बुक समष्टिका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई एकैमुष्टमा मेरो हृदयदेखि नै तपाईँहरूलाई यो आजको सभामा के निचोड निक्लिन्छ र त्यो सभालाई तपाईँहरूले हृदयदेखि नै समर्थन गरिदिने म तपाईँहरूलाई अपिल गर्दै म दुई चारवटा कुरा राख्न चाहन्छु। मेरो पूर्ववक्ता साथीहरूले यो इलेक्सनको माहौलको विषय लिएर तपाईँलाई आफ्नो व्यक्तिगत अनुभवहरू यहाँ राखिसकेका छन्। मलाई त झन् उहाँहरूभन्दा त चौगुनै वाक्कै दिक्कै भएको व्यक्ति हो म। अब हामीले पार्टी सायद मैले त 17 वर्ष 16 वर्षको उमेरदेखि पार्टी गर्दै आएको हो। विभिन्न प्रकारको पार्टीहरू देख्यौँ हामीले।
आन्तरिक हृदयदेखि नमस्कार, साथसाथै आजको यो अचानक बसेको सभामा उपस्थित हुनुहुने सबैलाई फेरि पनि नमस्कार र स्वागत पनि जनाउन चाहन्छु। र हामी अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै छौँ र हाम्रो केन्द्रीय समितिका सदस्य श्रीमान राजेश चौहानज्यू, उहाँले जुन हिसाबले मलाई आज यो एउटा सभा अध्यक्ष पनि राख्नुभयो।
अब एउटा जे जस्तो हुन्छ पहाडलाई एउटा विकासपट्टि लानुपर्छ भन्ने जुन हाम्रो अध्यक्ष अनित थापाज्यूले जुन पार्टी खडा गर्नुभएको छ, त्यही नयाँ सोच र त्यो नयाँ विचारलाई लिएर हामी पनि उहाँको पछि पछि नै आएको थियौँ। र अहिले फेरि हाम्रो सबै समष्टितिर पार्टीको उम्मेदवार घोषणा भएर पनि सबै कुरो तयार हुँदाखेरि हाम्रो रङ्गुलमा मात्र किन चाहिँ यसरी उम्मेदवार अहिलेसम्म घोषणा भएको छैन भन्ने हुनु पर्यो। त्यसपछि पो सबैजनाले आएर भोटको लागि के हो कसो चहल पहल हुन्थ्यो होला, तर अहिले त्यो चहल पहल पनि भएको छैन। र पार्टीलाई हामी यही नारी शक्तिबाट पनि भन्न चाहन्छौँ कि हामीलाई हाम्रो रङ्बुक धोत्रे रङ्बुल समष्टिमा पनि एउटा इन्डिपेन्डेन्ट नै भए पनि एउटा मनले खाएको, सबैले मन पराएको र यो रङ्गुललाई चाहिँ एउटा विकासको क्षेत्रमा अगाडि लगेर जाने त्यस्तो व्यक्तिको नाम चाहिँ हामीलाई पनि आज 2 तारिक भइसकिसक्यो र आज बेलुकासम्म चाहिँ नाम घोषित गरेको हुनुपर्छ भन्ने हाम्रो नारी शक्तिबाट पनि यही नै छ।
भन्ने उद्देश्यले आज यो सभा राखिएको हो र अब यो सभालाई निरन्तरता दिँदै अब हामी मुन्डा बाँसघरीबाट भाइ शेखर राईज्यूलाई आफ्नो मन्तव्य यहाँ राखिदिने म अनुरोध गर्छु।
सबैलाई नमस्कार, धन्यवाद। र विशेष गरी आज यस रङ्बुलको यस सार्वजनिक भवनमा गोर्खा प्रजातान्त्रिक पार्टीका सम्पूर्ण समष्टि बुथबाट आउनुभएका प्रतिनिधिहरूलाई एकैमुष्टमा सम्बोधनमा राख्दै र आजको यस सभाको सभाध्यक्ष महोदयको अनुमति लिँदै म मेरो केही विचारहरू पोख्न लागिरहेछु। र विशेष गरी जुन यो जिटिए चुनाव हुन लागिरहेछ, त्यस चुनावमा हामीले थाहा पाएअनुसार हाम्रो पार्टीले टिएमसीसँग एलायन्स गरेको हामीलाई थाहा भएकै कुरा हो। र ती एलायन्सहरूमध्ये जुन हाम्रो समष्टि रङ्बुल धोत्रे रङ्बुक समष्टि छ, त्यो समष्टिबाट हाम्रो पार्टीकै आफ्नो क्यान्डिडेट नदिएर हामीले टिएमसीसँग एलायन्स गर्नुपर्ने जुन निर्देशन केन्द्रीय समितिबाट आएको छ, सायद यो कुरालाई तपाईँहरूले कस्तो तरिकाले लिनुभएको छ है?
हामी यहाँ निर्दलीय क्यान्डिडेट दिन्छौँ, उहाँहरूको जित हामीले गराउनुपर्छ भन्ने एउटा हामीले यहाँबाट प्रण गरेर जानुपर्छ। हामीले जिताउनु पनि पर्छ, जिताउँछौँ पनि। यो चाहिँ हामीमा भएको एउटा विश्वास हो, आत्मविश्वास। यहाँनिर अघि हाम्रो युवा भाइहरूले पनि भन्नुभयो कि हामीलाई विश्वास छ त, हामी जिताउँछौँ त भन्ने विश्वास एउटा प्रश्न यहाँनिर आयो है। हामी जिताउँछौँ नि, किन जिताउँदैनौँ? हामी अझ एउटा राम्रो क्यान्डिडेट यहाँबाट दिनुपर्छ नि, जसले चाहिँ सेवा गरेको छ, सोसियल काममा पनि धेरै अघि हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा पनि धेरै अघि हुनुहुन्छ उहाँ चाहिँ। किनभने यो मलाई थाहा भएकै कुरा म तपाईँहरूलाई भन्दैछु। अहिले यहाँनिर जति पनि उहाँहरूले एउटा क्यान्डिडेटको घोषणा त गर्नेछन्, तर पनि म तपाईँहरूलाई भन्दैछु, हामी सभा बसिसकेका छौँ। हिजो मात्रै हामी सभा बसेको, सायद तपाईँहरू यताको भ्याली पनि सभा बस्नुभयो होला। र हामीले यस्तो क्यान्डिडेट दिँदैछौँ जसलाई चाहिँ कसैले पनि नकार्न सक्दैन। हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी मात्र नभएर मान्छेले सोच्ला नि तिनीहरूको पार्टीले मात्रै जिताउँछ, तर होइन, आजदेखि हामी यो पार्टीमा छैनौँ भनेपछि अन्य विपक्षी जति पनि पार्टीहरू छ उहाँहरू पनि हामी यस हाम्रो जो उम्मेदवारको नाम यहाँ घोषणा हुन्छ उहाँसँग जोडेको हुन्छ, हामीसँग जोडेको हुन्छ। यो चाहिँ हाम्रो विश्वास हो। यो चाहिँ तपाईँहरू सबैले नै विश्वास गर्नुपर्छ कि यहाँ जति पनि हामी आएको छौँ, आज एउटा पार्टीमा खट्ने हामी सोसियल काम गर्ने मान्छेहरू छौँ र हामी कसलाई क्यान्डिडेट दिनुपर्छ, कस्तो मान्छेलाई दिनुपर्छ भनेर हामीले राम्रोसँग उहाँहरूलाई हेलकोल गरिसकेका छौँ, चिनिसकेका छौँ। यो चाहिँ तपाईँहरू सबैले नै बुझ्नुपर्छ, किनभने हामीले नै हुन्छ के त, जित्छ के त भन्ने एउटा त्यो मनमा त्यस्तो खालको राख्नु हुँदैन। हामी जित्छौँ, अवश्य जित्छौँ। हाम्रो समष्टिले हामीले जो इन्डिपेन्डेन्ट क्यान्डिडेट दिएका हुन्छ उहाँलाई जिताएर हामी पार्टीलाई देखाएर छाड्नेछौँ भन्ने चाहिँ हामीले प्रण गर्नुपर्छ। कुरा है, लाज लाग्दो, मैले त अघि बिहान फेसबुकमा पनि लेखिदिएको छु, कस्तो लाज लाग्दो कुरा हेर्नुहोस् त। जिटिएको भोट, जिटिए चाहिँ बाइकट गर्ने मन नपराउने, आज कति नाटक भयो हेर्नुहोस् त।
कृपया दाजुभाइ दिदीबहिनीहरू एकछिन हलमै बसिदिनु होला। कार्यक्रम अहिले पनि
एकछिन एकछिन खिच्नुपर्छ नि हजुर त।
ताली दिएर समर्थन गरिदिनु भयो है। र यही विषयमा मेरो पनि भनाइलाई समर्थन जनाउँदै यहाँ अन्त्य गर्दछु। धन्यवाद।
अब हामी आज तपाईँहरूलाई बोलाएर तपाईँहरूकै मुखरबिन्दबाट तपाईँहरूकोबाटै के गर्नुपर्ने अब भविष्यमा निर्णायक मोडमा हामी छौँ। सरकारी अध्यादेशको आदेश अनुसार हो भनेदेखि हामी जिटिएको 17 नम्बर समष्टिमा पर्छौँ। यो समष्टि 17 नम्बर समष्टिले अब के गर्नुपर्ने, कुन निर्णायक मोडतिर जानुपर्ने, हामीलाई कसैले पनि आज देखा गरेनन्, अनदेखा मात्रै गर्दैछन्। यही सन्दर्भमा तपाईँहरूले निकालेको जुन निष्कर्ष छ, सायद हामी पनि त्यो तपाईँहरूको निर्णय र तपाईँहरूको देखाएको त्यो पारित प्रस्तावलाई नै हामी पनि मान्नेछौँ र यो सायद हाउसले पनि मान्नेछ भन्ने मलाई लागेको छ। र यसै क्रममा म हाम्रो नजिकको भाइ मिलिङ चियाबारी निवासी सिद्धार्थ मोक्तानलाई अब के गर्नुपर्ने, कसो गर्नुपर्ने आफ्नो दुई शब्द राखिदिनको निम्ति म यहाँ मञ्चमा आग्रह गर्दछु।
र विशेष गरी तपाईँलाई एउटा शुभकामना, साथै अग्रिम शुभकामना है। र विशेष गरी यहाँ रम्बुक, धोत्रिया, साथै यहाँ रङ्बुल है समष्टिबाट एउटा जिम्मेवारी अथवा एउटा उम्मेदवार तपाईँलाई चुनिएको छ आज। र यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ, या अब उपरान्त आउने दिनहरूमा तपाईँले कस्तो मतलब कामहरू गर्नुहुन्छ? यदि उहाँहरूको यहाँको सपोर्ट, यहाँको सहयोगले तपाईँ पक्कै पनि यहाँबाट उठ्नुभयो भने तपाईँले कस्तो तरिकाले कामहरू गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, मैले बारम्बार सुरुैदेखि धेरै पहिल्यैदेखि भन्दै थिएँ, म नेता चाहिँ कदाचित पनि होइन। मलाई जनताको सेवक बन्न नै मनपर्छ, मलाई त्यसैमा गर्व गर्थेँ। र आज जुन जनताले जनमानसको जुन चाहिँ मान सम्मान थियो, सायद उहाँहरूको विश्वास म प्रति के थियो, उहाँहरूको आशा के थियो, र उहाँहरूले मलाई आज कुनै पनि राजनीतिक दलको नभएर तपाईँ चाहिँ स्वयं स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने उहाँहरूको जुन चाहना, उहाँहरूको जुन भनाइ, उहाँहरूको जुन चाहिँ थियो, त्यसैलाई म सम्मान गर्दै उहाँहरूले दिएको यो जुन मलाई जिम्मेवार सुम्पिनु भएको छ रङ्बुल धोत्रिया रम्बुक समष्टिबाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा म यसैलाई स्वीकार गर्दै तपाईँहरूको यो च्यानल मार्फत म यो पनि घोषणा गर्न चाहन्छु, आजदेखि म स्वयं कुनै पनि राजनीतिक दलसँग संलग्न छुइनँ। धन्यवाद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँलाई कुनै सन्देश अथवा कुनै पत्राचारहरू भएको छ कि?
त्यो त हेर्नुहोस्, अब म जुन पार्टीमा थिएँ त्यो पार्टीलाई नै सोद्धा चाहिँ उत्तम हुन्छ होला। मैले अब म त जनताको थिएँ र जनताको रहनेछु।
होइन,
त्यसैले गर्दा अब
होइन, किनभने त अहिले यो जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उम्मेदवारको विषयमा तपाईँलाई चुनेको भए त तपाईँ लड्नुहुन्थ्यो नि, होइन?
अब हेर्नुहोस्, आजसम्म पनि हामीले चाहिँ पर्खेको थियौँ।
हजुर।
हो कि आजसम्म पर्खिँदाखेरि सबै साथीभाइ, इष्टमित्र, जनता, उहाँहरूले कसैले पनि आज अब हामीलाई पार्टीबाट पनि कुनै निर्देश नआउँदाखेरि चाहिँ आज म स्वतन्त्र रूपमा छु। र पार्टीले के गर्छ, कसो गर्छ भने मैले पार्टी त छोडिसकेपछि र म निर्दलीय जनताको भइसकेपछि अब सायद त्यो पनि सायद म जुन पार्टीमा थिएँ त्यो पार्टीले नै निर्णय लिएला, त्यसमा म बोल्नु उचित रहेन।
हुन्छ, धन्यवाद।